सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत। अब फेसबुक, टिकटक लगायतमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन यसको पुरै जानकारी। जनयुद्ध पृथ्वीनारायण शाहको कर्म पछिको ठूलो कर्म हो, दबाउन खोजे चिहानबाट फेरि उठ्छ, प्रधानमन्त्रीको उद्घोष। जनयुद्धलाई कसैले दबाउन नसक्ने दावी। चम्चेहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई अस्वाभाविक मान्नु पर्दैन, वर्षमान पुनको भनाई। राजतन्त्र कुनै हालतमा फर्कन नसक्ने। सन्दीप लामिछानेको मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश, मक्सिर 24 गते मुद्दा सुनवाई हुने। सबै ब्रान्डका विद्युतीय सवारी साधनलाई अनुमति दिन आवश्यक छ, कुलमान घिसिङको भनाई। गोर्खामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। असफल भयो अविश्वास प्रस्ताव, अध्यक्ष नेवाङको पद जोगियो, सबैलाई समेटेर यान्फालाई गतिशील बनाउने अध्यक्ष नेवाङको प्रतिबद्धता। प्रदेशलाई अधिकार नदिए सिंहदरबारमा धरना दिने कोशीका मुख्यमन्त्री कार्कीको उद्घोष, प्रदेश सरकारलाई अधिकार दिन कन्जुसाई गरेको आरोप। नेपाली दक्ष जनशक्ति उत्पादनमा कोरियाले सहयोग गर्ने समझदारी पत्रमा हस्ताक्षर। भैँसे पार्टीको तालिम केन्द्रलाई राष्ट्रिय स्तरको प्रशिक्षण प्रतिष्ठान बनाउने बाटो खुल्यो। मधेसको सर्वदलीय टोली सिंहदरबारमा प्रधानमन्त्रीसँग राख्यो 6 बुँदे माग। भूकम्पले भत्काइएका दुईवटा विद्यालय पुनर्निर्माण गर्ने नेविसंघको घोषणा। नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने भारतीय नागरिक विरुद्ध 5 करोड भन्दा धेरै बिगो मागसहित मुद्दा दायर। अभिनेत्री दिपाशा विशीको निधन, शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लग्यो। चलचित्र परदेशी 2 युरोपेली मुलुक माल्टामा प्रदर्शन हुँदै मालपोत कार्यालय सुनसरीका नासु कोटवाल र खरिदार अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सर्लाहीमा फूल कारोबारीसँग घुस मागेको आरोपमा असै निलम्बनमा। पहाडी भूभागमा हल्का वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। र अन्त्यमा पटेका पड्काउँदा निक्लिन सक्ने मानसिक समस्याको बारेमा जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत। अब फेसबुक, टिकटकमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन तपाईलाई जानकारीको प्रसंगबाट। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जालहरू फेसबुक, एक्स अर्थात् ट्विटर, टिकटक, युट्युब, इन्स्टाग्राम लगायत सञ्चालन गर्ने निर्देशिका स्वीकृत गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। सामाजिक सञ्जालमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म दर्ताका लागि सूचना प्रकाशित हुनेछ। सूचना प्रकाशित भएको मितिले 3 महिनाभित्र त्यस्ता सामाजिक सञ्जाल प्लेटफर्मको मन्त्रालयमा सूचीकरण गर्नुपर्नेछ। सूचीकृत नभए कुनै पनि बखत बन्द गर्न सक्ने निर्देशिकामा उल्लेख गरिएको छ। निर्देशिकाले सामाजिक सञ्जाल प्रयोगकर्ताले के गर्न नहुने भन्ने बारे 19 बुँदामा समेटेको छ। निर्देशिकामा भनेको छ, यथार्थ फेक आईडी बनाउन नहुने र त्यस्ता आईडीबाट कुनै पनि प्रतिक्रिया जनाउन नहुने उल्लेख छ। यस्तै कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, पेसा, सम्प्रदाय, शारीरिक तथा मानसिक अवस्था, यौनिक अल्पसंख्यक, भाषा भाषी तथा कानूनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी होच्याउने, गाली बेइज्जती गर्ने, घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दिन पाइने छैन। निर्देशिका अनुसार बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न हुँदैन। यसैगरी निर्देशिकाले सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न, अश्लील शब्द, तस्बिर, भिडियो, अडियो प्रसारण प्रकाशन गर्न रोक लगाइएको छ। बालबालिकालाई हानि पुर्याउने सामग्री तथा यौन दुर्व्यवहार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न पाइँदैन। भ्रामक सूचना प्रचार प्रसार पनि गर्न नपाइने निर्देशिकामा उल्लेख गरिएको छ। प्रचलित कानूनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न नहुने कुरा पनि सामाजिक सञ्जाल सञ्चालन निर्देशिकाले समेटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पृथ्वीनारायण शाहको कर्म पछिको ठूलो कर्म माओवादी जनयुद्ध भएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पूर्व उपराष्ट्रपति नन्दकुमार पुन यात्रा जिन्दगीद्वारा लिखित पासाङ जन्म मुक्ति सेनाको कमान्डरदेखि उपराष्ट्रपतिसम्म पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। पृथ्वीनारायण शाहको कर्म पछिको ठूलो कर्म माओवादी जनयुद्ध भएको दावी गर्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालले त्यसलाई जति दबाउन खोजे पनि इतिहासमा पटक पटक उठिरहने बताएका छन्। उनले भने, मैले अर्को आँट गरे जनयुद्ध दिवस भनेर त्यसको अहिले धेरै ठूलो टीका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको कर्म पछिको ठूलो कर्म नेपालमा नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। जति दबाउन खोजे पनि इतिहासमा पटक पटक त उठिरहन्छ, उनले भनेका छन्। चिहानबाट त फेरि उठ्छ। हजारौं मानिसले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले पनि एकछिन दबाएर फेरि उठ्छ, उनले भनेका छन्। प्रधानमन्त्रीले जनताको तहबाट गरिएको महान जनयुद्धको आधिकारिक र प्रमाणित व्याख्या हुन अझै बाँकी रहेको बताएका छन्। उनले भने, पृथ्वीनारायण शाहले राज्य एकीकरणका बेला गरेपछिको अर्को ठूलो जनताको तहबाट गरिएको महान विद्रोहको दिन थियो त्यो, तर यसको आधिकारिक र प्रमाणित व्याख्या हुन अझै बाँकी रहेको बताएका छन्। यसमा कस्तो विचार, भावना र संस्कारले काम गरेको थियो भन्ने कुरा जस्ताको तस्तै स्थापित गर्न देशभित्र र देश बाहिर अझै बाँकी छ, उनको भनाइ छ। उनले पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने कसैले आँट नगरेको भन्दै आफूले आँट गरेकोमा गर्व महसुस गरेको उल्लेख गरेका छन्। मलाई खुसी लाग्छ, गर्व छ, यो पटकमा प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिन पनि बिदा दिने निर्णय गराउनाले मानिसले के गरे यो प्रचण्डले भन्ने पनि लाग्छ, उनले भनेका छन्। तर नेपाली इतिहासको त्यो ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा माइलस्टोनको भूमिका निर्वाह गरेको थियो। त्यसैले हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले भौतिक ढंगले सम्मान गर्नु हाम्रो कर्तव्य भएको उनले बताएका छन्। उनले लेखक पासाङले पुस्तक आफ्नो स्वभावमा लेखेको कसैले षड्यन्त्र गर्न सक्ने रहेको भन्दै यसलाई कुनै पनि अर्थमा संग्रह र पूर्वाग्रहमा हेरियो भने त्यो सत्यमाथिको अन्याय हुने टिप्पणी पनि गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको बताएका छन्। उनले इतिहास भइसकेको वंश परम्परा आधारित राजतन्त्र कुनै हालतमा फर्कन नसक्ने उल्लेख गरेका छन्। निरङ्कुशताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रमाथि विपत्ति राखेको भन्दै उनले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरेको पुनले दावी गरेका छन्। सानो समूहमा रहेका केही पञ्चगामी र निरङ्कुशतन्त्र पक्षपातीहरूले हिजोका दिनमा पनि गणतन्त्रप्रति विपत्ति राखेका थिए। तिनीहरू स्वाभाविक रूपले राजतन्त्रकै निरन्तरता चाहन्थे। पार्टी सम्भवतः मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले बिहिबार ललितपुरको लगनखेलमा गरेको कार्यक्रममा पुनले भनेका छन्। वंशाणुगत राजतन्त्रबाट लाभ प्राप्त गरेका तत्कालीन दरकारका आसेपासे ढोके हुके र तिनका चम्चेहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई बिल्कुल अस्वाभाविक मान्नु पर्दैन, उनले भनेका छन्। पुनले राजतन्त्रमा जनताले राज्यका लाभ नभएको स्पष्ट रहेको भन्दै आम जनता गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्षमा रहेको दावी गरेका छन्। सधैँ राजतन्त्रबाट लाभ लिइरहेको वर्ग र समुदायले गणतन्त्र भत्काउन पाए फेरि गुमेको स्वर्ग फर्कन्थ्यो कि भन्ने ठानु अन्यथा होइन, उनले भनेका छन्। त्यो वर्ग र शक्ति आज असान्दर्भिक भइसकेको छ, उनको भनाइ छ। गणतन्त्र, संविधान, संघीयता र धर्मनिरपेक्षता जस्ता परिवर्तनका लागि राजनीतिक उपलब्धि बचाउनु माओवादी सहित 12 बुँदे समझदारी 2062-63 को जनआन्दोलन, शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सहभागी मूलधाराका राजनीतिक दलहरूको दायित्व भएको पुनले बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको एकल इजलासले सो आदेश दिएको हो। मुद्दाको विषयवस्तु बहसको लागि जाहिरवाला वादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट हुने कानून व्यवसायीहरूको उपस्थिति एवं बहसको क्रममा लाग्ने समय समेतलाई दृष्टिगत गरी तिनै पक्षको उपस्थितिमा इजलास समक्ष भएको छलफल समितिबाट मुद्दामा बहस नोट मार्फत सबै विषयहरूलाई लिखित रूपमा पेश मुद्दालाई अगाडि बढाउँदा मानसिक हुने निष्कर्ष निकालिएको हो। आदेशमा 2080 मक्सिर 22 गते कार्यालय समयभित्र जाहेरवाला वादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट लिखित बहस नोट पेश गर्न लगाई मेसेल समेल गर्न भनिएको छ। त्यस्तै मक्सिर 24 गतेको लागि प्रस्तुत मुद्दा सुनवाई हुने पेशी तारिक तोकी वादी र प्रतिवादीबाट स्थगित नहुने गरी जानकारी गराउन भनिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा भित्रिने सबै ब्रान्डका विद्युतीय सवारी साधनलाई अनुमति दिन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको ride sharing app e driving Nepal software सार्वजनिक कार्यक्रममा बोल्दै घिसिङले यस्तो बताएका हुन्। उनले सरकारले चलिरहेको विद्युतीय ट्याक्सी मात्रै चलाउन सहमति दिने नीति लिनु गलत भएको बताएका छन्। उनले नेपालमा जुनसुकै ब्रान्डका ट्याक्सी आए पनि त्यो सबैलाई सहमति दिन आवश्यक रहेको बताए। उनले नेपालमा व्यवसायीहरूले जुन ट्याक्सी चलाउनु भने पनि सबैलाई सहमति दिन आवश्यक रहेको बताएका छन्। निर्देशक घिसिङले एकजनालाई मात्रै मोनोपोली गर्न दियो भने त्यसको लागत र मूल्य सबैमाथि रहने बताए। उनले विद्युतीय सवारी साधनलाई पनि सडक अनुमति पत्र खुल्ला गर्न आवश्यक रहेको बताएका छन्। उनले सरकारले जुनसुकै ब्रान्डको ट्याक्सीलाई पनि अनुमति दिने र पेट्रोलबाट चल्ने ट्याक्सीलाई विद्युतमा प्रतिस्थापनको लागि केही सहुलियत दिन आवश्यक रहेको बताएका छन्। निर्देशक घिसिङले नेपालमा 100वटा सवारी साधन भित्रिँदा 70वटा विद्युतीय सवारी साधन मात्रै भित्रिन थालेको बताएका छन्। उनले अहिलेसम्म 10 देखि 15 हजार विद्युतीय सवारी साधन भित्रिएको बताएका छन्। उनले पछिल्लो समय हरेक रूटमा विद्युतीय सार्वजनिक माइक्रो बस, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन भन्दा विद्युतीय सवारी साधनको लागत 15 गुणा सस्तो रहेको बताएका छन्। उनले अब बुझ्नेहरू मानिसहरू कसैले पनि डिजल पेट्रोलबाट चल्ने सवारी साधन नकिन्ने बताएका छन्। गोर्खामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले तिहारका लागि सूचना निकाल्दै 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको हो। चाडपर्व मनाउने क्रममा कसैको इच्छा चाहना विपरीतका क्रियाकलाप तथा समाजमा अशोभनीय कार्य नगरी शान्ति सुरक्षा एवं अमन चयनको अवस्था कायम गरी राख्न सूचना जारी गरिएको हो। सूचनामा भनिएको छ, सुरक्षाको अवस्थालाई मध्यनजर गरी देउसी भैलो, नाचगान लगायतका सांस्कृतिक क्रियाकलापहरू बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने भएको छ। यस्तै पटेका, आतिशबाजी जस्ता विस्फोटक पदार्थहरूको आयात, ओसार पोसार, बिक्री वितरण तथा प्रयोग नगर्न निर्देशन दिइएको छ। मादक पदार्थको सेवन गरी शान्ति सुरक्षा एवं सर्वसाधारणलाई असर गर्ने गरी सार्वजनिक स्थानमा होहल्ला गर्ने र झैझगडा गर्नेलाई कारवाही हुने प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताएका छन्। अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेवार महासचिव किरण राई विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव असफल भएको छ। मकवानपुरको हेटौँडामा बिहिबार सम्पन्न एन्फाको विशेष साधारण सभामा भएको मतदानबाट अविश्वासको प्रस्तावलाई असफल भएको हो। मतदानमा 87 मध्ये कुल 53 मत खसेको थियो। त्यसमध्ये एक मत बदर भएको थियो। मतदानमा अविश्वासको प्रस्तावको पक्षमा एक मत पनि खसेन। अविश्वासको प्रस्ताव असफल भएसँगै अध्यक्ष नेवाङको पद जोगिएको छ। नेवाङले एन्फा अध्यक्ष पदमा निरन्तरता पाउने भएका छन्। अध्यक्ष र महासचिव विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावको विषयमा निर्णय गर्न मकवानपुरको हेटौँडामा एन्फाको विशेष साधारण सभा भएको थियो। असन्तुष्ट पक्षको विरोधको बावजुद विशेष साधारण सभामा मतदान प्रक्रिया अघि बढाइएको थियो। यसअघि असन्तुष्ट पक्षले आफ्नो कुरा राख्न पाउनु पनि माग गरेपछि विशेष साधारण सभामा असहज स्थिति सिर्जना भएको थियो। अध्यक्ष नेवाङ र महासचिव राईको बर्खास्तीको माग गर्ने पक्षले विशेष साधारण सभा विधिसम्मत तरिकाले सञ्चालन नभएको आरोप लगाएका छन्। उनीहरूले अध्यक्ष नेवाङ र महासचिव राईले अविश्वास प्रस्ताव विरुद्ध मतदान सुरु हुनु अघि आफूले बोल्न पाउनु पनि माग राखेका थिए। सोही विषयलाई लिएर सभा हलभित्र होहल्ला पनि सुरु भएको थियो। त्यसैले विशेष साधारण सभा स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन कन्जुसाई गरेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रदेश सभाको बैठकमा सांसदहरूले उठाएको विभिन्न प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री कार्कीले संविधान बमोजिमका अधिकारहरू प्रदेशमा नपाएमा आफूहरू केन्द्रीय निकाय सिंहदरबारमै धरना दिन जान समेत पछि नहट्ने उद्घोष गरेका छन्। संविधानले दिएको अधिकार सूचीमा प्रदेश र स्थानीय तहले कानून बनाउन नसक्ने भए पनि संघीय सरकारले अंकुश लगाइएको मुख्यमन्त्री कार्कीको दावी छ। हामीले हाम्रो अधिकार ल्याउनका लागि जनतामा डेलिभरी दिन सक्ने गरी अधिकार ल्याउनका लागि संघीय सरकारले अधिकार कब्जा गरेर राखेको छ। छिटै अधिकार आएन भने, तदरुकता देखाउनु भएन भने म आफै सिंहदरबारमा गएर मुख्यमन्त्रीको हिसाबले सिंहदरबार नै धरना दिन्छु, मुख्यमन्त्री कार्कीले भनेका छन्। अहिले पनि संविधान अनुसारका अधिकार प्रत्यायोजन गर्ने र कानून बनाउन ढिलाइ गरिरहनु भएको छ। कहिले प्रदेशका माननीयहरूलाई ओझ घट्ने गरी मर्यादाक्रम बनाउने र कहिले प्रदेशलाई होच्याएर व्यवहार गर्ने काम भइरहेको छ, उनले भनेका छन्। संघीय सरकारले अधिकार नदिएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले आन्दोलन गर्न घोषणा गरेका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाउन काठमाडौँ आएका मुख्यमन्त्री यादवले 30 दिनभित्रमा संविधानले दिएका अधिकार निर्बाध रूपमा प्रदेशले नपाएमा सिंहदरबारमै अनसन बस्ने समेत चेतावनी दिएका छन्। दक्षिण कोरियाले नेपाली श्रमिकलाई दक्ष जनशक्ति उत्पादन गर्न सहयोग गर्ने भएको छ। विश्व बजारमा नेपाली श्रमिकको माग बढिरहेका बेला दक्षिण कोरियाले दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्न लागेको हो। त्यसका लागि व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान र दक्षिण कोरियाको गिफ्ट्स बेस समझदारी पत्रमा हस्ताक्षर भएको छ। दक्षिण कोरियाको HRD अन्तर्गत रहेको गिफ्ट्सका कार्यकारी निर्देशक बियोक विकली प्रतिष्ठानका कार्यकारी निर्देशक उमाकान्त आचार्य बीच हस्ताक्षर भएको छ। हस्ताक्षर भएसँगै कोरियाले दक्ष जनशक्ति उत्पादनमा आर्थिक तथा प्राविधिक सहयोग गर्नेछ। त्यसका लागि नेपालमा रहेको प्रतिष्ठानलाई अत्याधुनिक प्रविधियुक्त बनाउन सहयोग गर्नेछ। EPS Korea शाखाका निर्देशक गुरुदत्त सुवेदीले कोरियाको गिफ्ट जस्तो सक्षम, सबल र आधुनिक प्रविधियुक्त सुविधा सम्पन्न बनाउन कोरियाले सहयोग गर्ने बताएका छन्। समझदारी पत्रमा हस्ताक्षर भएसँगै थप एक्सन प्लान बनाएर अघि बढ्ने उनको भनाइ छ। भैँसेपाटीमा रहेको राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानलाई व्यावसायिक प्रशिक्षण प्रतिष्ठान बनाउने बाटो खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त तालिम केन्द्रलाई राष्ट्रिय प्रतिष्ठान बनाउन लागेको हो। मन्त्री परिषदको बैठकले विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक तथा सिप विकास प्रतिष्ठान गठन तथा सञ्जाल आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय स्तरको प्रतिष्ठान बनाउने बाटो खुलेको हो। मन्त्री परिषदको उक्त निर्णयसँगै श्रम मन्त्रालयले राष्ट्रिय स्तरको प्रतिष्ठान बनाउने प्रक्रिया अगाडि बढाइएको हो। श्रम मन्त्रालयले उक्त प्रतिष्ठानलाई राष्ट्रिय स्तरको प्रशिक्षण प्रतिष्ठान बनाएर सिप सम्बन्धीका तालिमहरू प्रदान गर्ने योजना बनाएको छ। मध्य प्रदेशको सर्वदलीय प्रतिनिधि मण्डलले प्रहरी संयोजन सहितका 6 बुँदे माग राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। 30 दिनभित्र माग सम्बोधन नभए आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा आएको मध्य प्रदेशको सर्वदलीय प्रतिनिधि मण्डलले बिहिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। टोलीले प्रहरी संयोजन ऐन अनुसार प्रहरी संयोजन गर्न र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मतहत आवश्यक निर्देशन र सहजीकरण गरिदिन आग्रह गरेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले भूकम्प प्रभावित क्षेत्रका दुईवटा विद्यालयको पुनर्निर्माण गर्ने घोषणा गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत लिएर पुगेका नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पाले जाजरकोटमा पत्रकार सम्मेलन गर्दै यस्तो घोषणा गरेका हुन्। भूकम्पमा परी निधन भएकी ललघाट नगरपालिकाका उपमेयरको सम्झनामा सोही नगरपालिकामा पनि विद्यालय पुनर्निर्माण गर्ने शेर्पाले बताएका छन्। यस प्रभावित क्षेत्रमा क्षति भएको विद्यालयहरू तिहारपछि नेवी संघले अस्थायी रूपमा बनाउने जानकारी गराएको छ। साथै जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 मा पर्ने हनुमान प्राथमिक विद्यालय जाजरकोट ललघाट नगरपालिका वडा नम्बर 5 स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको सम्पूर्ण रूपमा पुनर्निर्माण गर्ने प्रतिबद्धता गर्दछौं, शेर्पाले भनेका छन्। यसका साथै यस प्रभावित क्षेत्रमा क्षति भएको विद्यालयहरू तिहारपछि नेवी संघले अस्थायी रूपमा बनाउने समेत जानकारी गराएको छ। त्यस्तै नेवी संघले तथ्याङ्क संकलन समिति र नेपाल सरकारको सूचना केन्द्रको जानकारी बमोजिम पूर्ण रूपमा घर भई अभिभावक विहीन भएका बालबालिकाहरूको पहिचान गर्ने र विद्यार्थीहरूमाझ परेको मनोवैज्ञानिक असरलाई समेत हटाउन सहयोग गर्ने बताइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने एक भारतीय नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले भारतीय नागरिक अनुप मेहरा विरुद्ध 5 करोड 5 लाख रुपैयाँ भन्दा बढी बिगो मागसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। मेहरा विरुद्ध 5 करोड 5 लाख 42 हजार रुपैयाँ बिगो मागसहित मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। नलप्रासीको साबिक सनहै गाविसमा पर्ने हदबन्दी रोका रहेको जग्गा मेहराले नेपाली नागरिक अनुप कुमार खत्री भएर निकालेका थिए। तत्कालीन प्रमुख मालपोत अधिकृत टीकाराम गेवाली, भूमि सुधार अधिकारी ईश्वर प्रकाश कलवार, मालपोत अधिकृत मनोहर प्रसाद पन्थी, नासु बुद्धि सागर तिवारी, रमेशमान श्रेष्ठ लगायतले उनलाई नेपाली नागरिक खडा गरेका थिए। नक्कली नेपाली नागरिक खडा गरी सरकारका नाममा आउनुपर्ने 32 रोपनी जग्गा बेचबिखनमा संलग्न 13 जना विरुद्ध अख्तियारले यसअघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभिनेत्री दिपाशा विशीको बिहिबार निधन भएको छ। 28 वर्षीय विशीलाई बुधबार राति उपचारका लागि थापाथली स्थित नर्विक अस्पताल लगिएको थियो। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाका अनुसार विष सेवन गरेर सिकिस्त भएकी विशीको उपचारको क्रममा निधन भएको हो। झोली, दुलही रानी, बिरानो माया फिल्ममा अभिनय गरेकी विशी मोडलिङमा पनि सक्रिय थिइन्। अभिनेत्री दिपाशा विशीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। थापाथली स्थित नर्विक अस्पतालबाट बिहिबार पोस्टमार्टमका लागि उनको शव त्रिवी शिक्षण अस्पताल लगिएको हो। उनको अन्त्येष्टि आज हुने बताइएको छ। चलचित्र परदेशी 2 युरोपेली मुलुक माल्टामा प्रदर्शन हुने भएको छ। नोभेम्बर 25 र 26मा उक्त चलचित्र ग्यालेरिया सिनेमा याफ गुडामा प्रदर्शन हुने भएको हो। माल्टा स्थित ब्लू हर्स इन्टरटेनमेन्टले काठमाडौँ स्थित राइज मिडिया नेटवर्कको सहकार्यमा फिल्म प्रदर्शन गर्न लागेको हो। सो सम्बन्धी बिहिबार सम्झौता गरिएको छ। सम्झौता कार्यक्रममा परदेशी चलचित्रका निर्देशक नारायण राईमाझी, निर्माता राजेश बम्सल र राइज मिडियाका तर्फबाट संस्थाकी निर्देशक एवं लोकगायिका सुनिता दुलाल तथा प्रशासन प्रमुख अशोक गुरुङ उपस्थित थिए। चलचित्रमा प्रकाश सपुत, केकी अधिकारीसँगै वर्षा शिवाकोटी, दिलीप राईमाझी, प्रशान्त तमाङ, निर शाह, सबिन बास्तोला, रमा थपलिया, दिपेन्द्र बलु, सुशील पोखरेल, रोशनी कार्की लगायतको अभिनय रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय इन्द्रुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिदार रमेश अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। भूमि सुधार तथा मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा कटुवाल र खरिदार अधिकारीले जग्गा नामसरी गरे बापत सेवाग्राहीसँग 1,50,000 घुस माग रहिआएको भन्ने सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले गत असोज 12 गते पक्राउ गरेको हो। अनुसन्धानको सिलसिलामा नायब सुब्बा कटुवाल र खरिदार अधिकारीको आपसी मिलोमतो तथा योजनामा अंशबण्डा नामसारी गरी दिए बापत सेवाग्राहीसँग 1,50,000 रुपैयाँ घुस माग गरी लिएको पुष्टि भएकाले उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिम कसुरमा बिगो 1,50,000 रुपैयाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 910 र दफा 3 को उपदफा 1 घ बमोजिम कैद र बिगो बमोजिम जरिवाना हुन समेत माग दाबीले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। सर्लाही स्थित प्रहरी चौकी संग्रहपुरका इन्चार्ज मनोज यादवलाई निलम्बन गर्ने निर्णय गरेको छ। प्रहरी सहायक निरीक्षक असय यादवले नेपाल भारत सीमा वारपार फूलको कारोबार गर्ने व्यापारीसँग घुस मागेको आरोप छ। असय यादवलाई निलम्बन गरिएको सर्लाहीका एसपी परमेर धितालले जानकारी दिए। मध्य प्रदेश प्रहरी कार्यालयबाट निलम्बनको निर्णय भएको छ। यादव प्रहरी चौकी संग्रामपुरका इन्चार्ज थिए। रकम मागेको मौखिक उजुरीपछि उनलाई निलम्बन गरेर घटनाबारे जिल्ला प्रहरी कार्यालय सर्लाहीले छानबिन गरेको छ। छानबिनका लागि डीएसपीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको एसपी धितालले जानकारी दिएका छन्। गत शुक्रबार दुईजना तस्करलाई सामान र मोटरसाइकल सहित नियन्त्रणमा लिई असै मनोज यादवले 50,000 रुपैयाँ लिएको पनि आरोप छ।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पटेका पड्काउँदा निम्तिन सक्ने मानसिक समस्याको बारेमा तपाईलाई जानकारी। तिहार यस्तो चाड हो जसले पशुपन्छी र पर्यावरणसँग जोडिएर बाँच्न प्रेरित गर्छ। तिहारमा हामी गाई, गोरु, कुकुरको पूजाआजा गर्छौं, झिलिमिली बत्ती र फूलले घरलाई सजाउँछौं। पशुपन्छी र वातावरणलाई पुज्ने यो पर्वमा आजभोलि यसको मर्म विपरीत पटेका पनि पड्काउने चलन छ। पटेका पड्काउँदा उक्त पड्काउने व्यक्तिहरू अरू कसैलाई मनोरञ्जन पक्कै हुँदैन, उल्टै पटेकामा मानव स्वास्थ्यमा असर गर्ने रासायनको पनि प्रयोग भएको हुन्छ। पटेका पड्काएपछि धुवाको माध्यमबाट वायुमण्डलमा पुगी हावामा मिसिने गर्छ। पछि हामीले लिएको श्वासबाट ती खतरनाक धातु मिश्रित रासायन शरीरमा प्रवेश भई फोक्सोसम्म पुग्ने गर्छ र विभिन्न स्वास्थ्य समस्या निम्ताउन सक्छ। कुनै पनि कुराले हाम्रो शारीरिक स्वास्थ्यलाई हानि गर्छ भने त्यसैले कतै कतै त मानसिक स्वास्थ्यमा पनि असर गर्छ। तिहारमा यसरी पटेका पड्काउँदा त्यसलाई निस्कने धुवाले प्रदूषण र वातावरण प्रदूषणले मान्छेसँगै पशुपन्छीलाई पनि असर गर्छ। अझ पशुपन्छीका लागि यो एक आतंक नै हुन सक्छ। चर्को आवाजले कुकुरको श्रवण यन्त्रमा गम्भीर असर गर्छ। उनीहरू त्यस्तो आवाजबाट आत्तिएर कुनामा लुक्छन् वा अन्यत्र भाग्न चाहन्छन्। परेवा, काग वा पन्छीहरू तर्सिएर भाग्छन्। कुनै पनि मानसिक समस्याबाट ग्रस्त छन् भने यस्ता आवाजले उनीहरूलाई अझ बढी समस्या हुन सक्छ। द्वन्द्वकालमा पीडित भएका व्यक्तिलाई पटेकाको ठूलो आवाज, त्यसको झिल्का र गन्धले विचलित बनाउँछ, जसकारण डर उत्पन्न हुने, निन्द्रा नलाग्ने जस्ता समस्या निम्तिन सक्छ। त्यसैले यदि कसैले आफ्नो खुसीको लागि पटेका पड्काउँछ भने वरपरको व्यक्तिलाई असर पो परिरहेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। कसैलाई पटेका पड्काएर खुसी हुने अधिकार छ भने कसैलाई शान्तपूर्वक बाँच्न पाउने अधिकार पनि हुन्छ। यो कुरा बिर्सनु हुँदैन। पटेका पड्काउने व्यक्तिले त्यसलाई मनोरञ्जन प्राप्त गरिरहेको हुन्छन्। वास्तवमा यो परपीडक मनोविज्ञानको कारण पनि हुन सक्छ। पटेका पड्काउँदा छेउको मान्छे तर्सियो भने ओहो मेरो कारणले तर्सियो, डरायो भनेर त्यसैले पड्काउने व्यक्तिलाई खुसी दिन्छ। अरूलाई दुःख दिँदा खुसी मिले मनोविज्ञानले गर्दा नै पटेका पड्काउँदा मान्छे खुसी हुन्छन्। पटेकासँगै तिहारमा मानसिक स्वास्थ्यलाई असर गर्ने अर्को कुरा अत्याधिक लाइट पनि हो। एकदमै धेरै रङ्गी चङ्गी झिलिमिली लाइटले पनि केही न केही रूपमा मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। घर बाहिर धेरै झिलिमिली पार्छौँ, तर बाहिरसँगै कोठाभित्र पनि त्यस्तो लाइटको प्रयोग गर्नु उपयुक्त हुँदैन। विशेष गरी सुत्ने कोठामा निलो लाइटको प्रयोग गर्नु हुँदैन। यस्तो लाइटले हाम्रो शरीरको मेलाटोनिनलाई घटाउँछ र निन्द्रा बिगार्छ। लामो समय निन्द्रा बिग्रियो भने त्यसले मानसिक स्वास्थ्यमा असर गर्न सक्छ। त्यसैले तिहारमा पटेका नपड्काउनेसँगै घरभित्र कस्तो लाइट प्रयोग गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।